विश्वभर खेलकुद क्षेत्रमा सट्टेबाजी र जुवा चुनौतीको विषय बन्ने गरेको छ। खेल र खेलाडीसँग सम्बन्धित सट्टेबाज र जुवा खेल क्षेत्रको विकृति हो। त्यही विकृति नेपालमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा पनि भित्रिएको छ। नेपालमा सर्वाधिक सफल र चर्चित फ्रेन्चाइज लिग एनपीएलको बदनाम गराउनेहरूको चलखेल बढिरहेको छ। एनपीएल जारी भएको आठौं दिनसम्म आइसक्दा दुई पटक सट्टेबाजी गराउने र जुवा खेलाउने गिरोह पक्राउ परिसकेको छ। आर्थिक प्रलोभनमा पारेर फिक्सिङ गर्न खोजिएको खुलासासँगै खेलाडीलाई 1 करोड अफर गर्ने दुईजना पक्राउ परेका थिए। पक्राउ पर्नेमा भारतको हरियाणा रानीमहल पानीपत बस्ने 28 वर्षीय दिलप्रीत सिंह र उनकी प्रेमिका भनिने बर्दिया जिल्ला बारबर्दिया 8 घर भई हाल भारतको चण्डीगढ बस्ने नेपाली नागरिक रबिका सिंह ठकुरी पक्राउ परेका छन्। एनपीएलमा फिक्सिङ गराउने योजना भारतीय नागरिक दिलप्रीतकै भएको आशंका छ। अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। खेलाडीसम्म करोडौं प्रस्ताव पुगेपछि खेलाडीले नै जानकारी गराएर दुईजनालाई पक्राउ गर्न प्रहरी सफल भएको हो। अर्थात् खेलाडी चनाखो भयो भने त्यस्ता गिरोहको लक्ष्य पुरा हुँदैन भन्ने देखाएको छ। दुईजना पक्राउ परेको एक हप्ता नपुग्दै अर्को गिरोह फेला पर्यो। हो, एनपीएलमा सट्टेबाजी गर्ने काममा संलग्न 8 जना भारतीय पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बल्खुबाट आइतबार 8 जना भारतीयलाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको हो। उनीहरूले अनलाइन बेटिङ साइट मार्फत खेल हारजित हुने गरी रकम लगानी गरी सट्टेबाजीमा संलग्न रहेको पाइएको छ। एनपीएलमा गिद्धे नजर लगाउने भारतीय गिरोहका सदस्यहरू को को हुन् त? यो नाम हेर्नुहोस्। भारतको आन्ध्र प्रदेश स्थित प्रकाशम जिल्लाका 31 वर्षीय राजा यदुला, 35 वर्षीय महेश बाबु, 30 वर्षीय पण्डित श्रीनिवासुलु, 20 वर्षीय शेख सोयब, 30 वर्षीय नवीन मड्डेला, 32 वर्षीय मुहम्मद रफी शेख, 19 वर्षीय साई कुमार तिम्मी सेट्टी र 28 वर्षीय शेख चन्द बसल। नेपाली खेलकुदमा सफलताको पाइला चढिरहेको एनपीएल देशकै गौरव बनेको छ भने विश्वभर चर्चामा रहेर नेपालको नाम फैलाइरहेको छ। एनपीएलमा त्यस्ता अवैध गतिविधि हुनु भनेको एनपीएल असफल हुनु मात्रै होइन, मुलुककै नाम बदनाम हुनु हो, जसका लागि छिमेकी मुलुक भारतका नागरिक कम्मर कसेर लागेका छन्। त्यसैले त्यस्ता गतिविधि निमिट्यान्न पार्न नेपाल क्रिकेट सङ्घ र सुरक्षा निकायहरू चनाखो हुनुपर्ने अवस्था देखिएको छ। हामी भन्छौँ, नेपाल प्रिमियर लिगको बदनाम गराउने प्रयास कसैले नगरोस्।